एमाले अध्यक्ष केपी ओलीले कसैले भन्दैमा आफूले पार्टीबाट पद नछोड्ने घोषणा गरेका छन्। आज ललितपुरमा केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै उनले आफू बस्ने कि हट्ने केन्द्रीय कमिटी वा महाधिवेशनले निर्णय गर्ने बताएका हुन्। अध्यक्ष ओलीले आफू कहिल्यै पनि नबिग्रिएको भन्दै सप्रिनलाई के देशभक्तिको दृष्टिकोण, देश विकास र राष्ट्रिय स्वाधीनताको दृष्टिकोण छोड्नुपर्ने हो भन्दै प्रश्न गरे। पार्टीभित्र कुरा नगर्ने, बाहिर विरोधीका लहलहीमा लागेर अनेक खालका हल्ला गर्नेहरू चाहिँ सप्रिनु पर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले जेनजी आन्दोलनलाई हाइज्याक गरेर मुलुक प्रतिगमनतर्फ लगिएको आरोप लगाए। असंवैधानिक ढंगले संसद विघटन गर्न पाइँदैन भन्नेहरू आफैले संसद विघटन गर्नु प्रतिगमन भएको उनको भनाइ छ। पूर्व प्रधान न्यायाधीशले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने संविधानमा नै उल्लेख रहेको अध्यक्ष ओलीले स्पष्ट पारे। अध्यक्ष ओलीले मुलुकलाई बर्बादीतर्फ धकेल्ने प्रवृत्ति विरुद्ध सतर्क रहँदै लोकतान्त्रिक तथा सुशासनयुक्त बाटोमा फर्काउनु पर्ने पनि स्पष्ट पारे। उनले एमाले सधैँको लागि सरकारबाट हट्यो भन्ने भ्रम नपाले हुने चेतावनी दिए। आफू नेतृत्वको सरकारले देश र जनताको पक्षमा अडान लिएपछि आक्रमण हुने गरेको समेत उनको दावी थियो। जेनजी आन्दोलनपछि आजबाट सुरु भएको बैठक 3 दिनसम्म चल्नेछ। बैठकले पार्टीको महाधिवेशनको मिति र स्थान तय गर्ने बताइएको छ।